दर्शक महानुभावहरू, श्रोता महानुभावहरू, यो गुँला पर्व अथवा गुँलाधर्म भनेर प्राचीन कालदेखि नै मनाउने प्रचलन थियो। जुन प्राचीन कालदेखि मनाउँदाखेरि म यो प्राचीन कालदेखि भनेर किन भन्दैछु भन्दाखेरि यो हाम्रो नेपाल सम्बत भन्दा पनि चन्द्रमासको महिनाबाट, चन्द्रमासको महिना भनेपछि दशौं महिनामा सुरु हुने पर्वलाई गुँला पर्व भनेर भन्ने गरिन्छ। र दशौं महिना भनेपछि यो वर्षा ऋतुमा पर्छ र वर्षा ऋतुमा पर्ने बेलामा के हुन्छ भन्दाखेरि यो वर्षाको कारणले बाढी पहिरो आउने, हावाहुरी बतास आउने हुँदाखेरि थेरवाद बौद्ध धर्ममा यो गएको गुरु पूर्णिमाको दिनदेखि यसलाई चाहिँ यो वर्षावास भनेर 3 महिनासम्म बस्ने चलन छ। किन भन्दाखेरि हावाहुरी बतासको कारणले कुनै पनि पहिरो आदिले मानव क्षति नहोस् भनेर बिहारभित्रै बस्ने प्रचलन हो भने नेपालमण्डल अर्थात् अहिलेको बागमती प्रदेशभित्र, जसलाई नेपालमण्डल भनेर भनिन्छ, नेपाल मण्डलभित्र यसलाई गुँला पर्व भनेर मान्ने प्रचलन छ। गुँला पर्व भनेर किन भन्दाखेरि चन्द्रमासको दशौं महिनालाई कछलाबाट सुरु भएर दशौं महिना भनेको यो गुँला महिना हो र गुँला महिनामा वर्षा भइराखेको कुरा यहाँहरूलाई विदित नै छ। र यो गुँला पर्वमा अनि चाहिँ एक्लो दुक्लो व्यक्ति गयो भने कुनै पनि दुर्घटना परिहाल्यो भने त्यो दुर्घटनामा बच्न गाह्रो हुन्छ भनेर सामूहिक रूपमा यो आफ्नो बहा बहीमा बसेर चिबा चैत्यको परिक्रमा गर्ने, बौद्ध स्थलहरूको परिक्रमा पूजापाठ गर्ने र सामूहिक रूपमै यो चैत्य महाचैत्य परिक्रमा गरेर अगाडि बढ्ने परम्परा नै गुँला पर्व हो। अनि गुँ भनेपछि नेपाल भाषामा जङ्गल हुन्छ। पानी परेको बेलामा घना जङ्गलभित्र कुनै सौर्य किरण वा चन्द्रमाको किरण पनि आउँदैन, यो अन्धकार हो। ला भनेको महिना र यो अन्धकारबाट उज्यालोतर्फ पठाउनको निमित्त र मानव कल्याणको निमित्त अरूको हित र उद्धार गर्न गरिने विविध यो प्रक्रियागत व्यावहारिक अभ्यास नै गुँला धर्म हो अर्थात् गुँला पर्व हो।
हजुर, यसको यो जङ्गल, हजुर जङ्गल भन्नुभयो नि सर, अँध्यारो जङ्गल,
हजुर,
त्यो चाहिँ केसँग सम्बन्धित हुन्छ सर यो उसमा चाहिँ पर्वमा?
यो ज्ञानसँग सम्बन्धित छ। अँध्यारोबाट उज्यालोतर्फ भनेको अज्ञानताबाट ज्ञान दिनेलाई नै हामी यो गुँ भनेर भन्छौँ।
ए हजुर हजुर, भनेपछि अन्धकार जङ्गलबाट उज्यालोतर्फको बाटो देखाउने भनेर बुझ्नु पर्यो।
हजुर हजुर हजुर
हजुर, अनि खासमा यो एक महिना जति मनाइन्छ भन्ने हाम्रो चलन छ नि सर, मैले पनि त्यही सुनेको छु।
हजुर हजुर।
खासमा एक महिना नै किन मनाउनु पर्ने सर?
एक महिना भनेको नि गुँला भनेको यो जसरी सौर्य मास अनुसार वैशाख जेठ भनेर भनिन्छ, दशौं महिनालाई सौर्य मासमा माघ महिना भनिन्छ भने चन्द्रमास अनुसार दशौं महिनालाई गुँला भनेर भनिन्छ।
हजुर,
त्यो अवधि भर नै यो एक महिनाभरि नै कहिले पानी पर्ने, कहिले हुरी आउने, अझ भदौ महिना लागेपछि त पानी कहिले पर्छ भनेर पनि ठेगान रहँदैन, कहिले घाम लाग्छ भनेर पनि ठेगान हुँदैन। अनि यो हावा हुरी
हामीले मनाउँछौँ, समयभरि मनाउँछौँ। आज चाहिँ कसरी सुरु हुन्छ सर? के के कुराहरू गरेर आजबाट सुरु भयो, यो पनि अलिकति बताइदिनुहोस् न।
अब आज कसरी सुरु चाहिँ हुन्छ अथवा सुरु भयो भन्ने सन्दर्भमा एक महिनाभरि चाहिँ करिब करिब 17-18वटा गतिविधिहरू हुने गर्दछ। र आजबाट दैनिक बिहान उठ्नासाथ नुहाई धुवाई गरिसकेपछि गुँला बाजा भनेर त्यो बाजा बजाएर बौद्ध स्तोत्र पाठ गर्दै चिवा चैत्य महाचैत्यहरूको परिक्रमा गर्न जाने बाट सुरु हुन्छ।
हजुर,
अनि त्यसरी चिवा यो चैत्य महाचैत्य जस्तो कि काठमाडौँमा स्वयम्भूमा परिक्रमा गर्ने, अनि पाटनकाहरू चाहिँ नि यो चोभारको आदिनाथको परिक्रमा गर्न आउने, त्यसै गरेर किर्तिपुरकाहरू चिलौँचो बिहारको चिलौँचो चैत्य महाचैत्यलाई परिक्रमा गर्ने, अनि बनेपा ढुलीखेलकाहरू नमो बुद्धमा परिक्रमा गर्न जाने, भक्तपुर र वज्रयोगिनीकाहरू चाहिँ नि अनि यो के साँखुकाहरू वज्रयोगिनीमा परिक्रमा गर्न जाने, स्तोत्र पाठ गर्दै यो परम्परा छ सामूहिक रूपमा।
एका बिहानै हो सर? हजुर, हजुर, आज चाहिँ यसरी सुरु भयो।
आज यसरी प्रारम्भ भएको र त्यो परिक्रमा गरेर आफ्नो घर बा बहाबही बिहार महाविहारमा फर्किसकेपछि फेरि बौद्ध स्तोत्र पाठ गर्ने, विशेष बौद्ध पूजा गर्ने र कथाहरू चाहिँ भन्ने र यो अरूको भलाइको निमित्त विविध कामहरू गर्ने गरिन्छ।
आजपछि भोलिका दिनहरूमा चाहिँ कसरी अघि बढ्छ सर पर्व?
हजुर,
आज भोलिबाट चाहिँ कसरी अघि बढ्छ सर पर्व?
अब यो यसरी परिक्रमा गरेर कथा वाचन, बौद्ध स्तोत्र पाठ गर्ने प्रत्येक दिन महिनैभरि चल्छ पूजा गर्ने। र अनि यो यसको अलावा यो गुँलाथो पञ्चमीको दिनमा नाग पूजा गर्ने,
हजुर। ए हजुर।
आफ्नो घरको मूल ढोकाको माथि नागको चाहिँ यो चित्र, हस्तलिखित चित्रलाई टाँसेर पूजा गर्ने गरिन्छ। र नाग पूजा भनिए तापनि यो अहिले त बर्सात भएर पानीले जमिन सत्तै सबै भिजिरहेको छ, खेतहरूमा पानीहरू भइरहन्छ। त्यसकारणले जमिन सतहभित्रका चाहिँ नागहरू सर्पहरू चाहिँ जमिनबाट निस्किराखेको अवस्था हुन्छ र ती नागहरू दिउँसो घाम लागेको बेलामा अथवा पानी नपरेको बेलामा कता जाउँ कता जाउँ भएर हाम्रो घरभित्र छिर्न सक्ने हुँदाखेरि नागको चित्र ढोकामाथि टाँसेर त्यसमा अनि गोबरले टाँस्ने गरिन्छ र अनि घिउ कस्ती गाईको दुध चढाएर अनि यो रायो र सर्स्यु चाहिँ पूजा गर्ने गरिन्छ।
ए हजुर। हजुर।
दुबो पनि आवश्यक पर्छ। यी सबै कुराहरू नाग वा सर्पको निमित्त त्यो चाहिँ बिख नै हो एक प्रकारले। त्यस कारणले त्यसको गन्ध पाउनासाथ अनि घरभित्र छिर्दैन।
ए
त्यसो हुँदाखेरि के हुन्छ, यहाँ पनि गुण गर्ने, अरूको भलाइ गर्ने।
हजुर।
अब सर्प नागहरू भित्र छिर्यो भने हामीले यो डराएर उसलाई मार्ने अथवा केही गर्ने गर्छौँ, त्यसको पनि ज्यान जोगिने भयो।
हो।
अनि सर्पले डसेर मान्छेको मृत्यु हुन सक्नेबाट पनि त्यो बचाउनको निमित्त यो नाग पूजा गरिन्छ भने, अनि त्यसै गरेर यो मूल मूल चाहिँ कुराहरूमा यो युग परिवर्तन, सत्य युग प्रारम्भ भएको दिनमा काठमाडौँ उपत्यकाका र यो बनेपा धुलीखेलका सबै स्थानहरूमा पञ्चदान चाहिँ दिने चाहिँ प्रचलन छ, जसलाई यो चाहिँ चतुर्योगादि पर्वको रूपमा सत्ययुगमा प्रवेश गरेको दिनलाई यो पञ्चदान गर्ने चलन जुगचरे भनेर भन्ने गरिन्छ।
ए हजुर।
त्यो प्रव्रजित भएका शाक्य वज्राचार्यहरूलाई दिइने दान हो र त्यो दिनमा दान लिने शाक्य वज्राचार्यहरूले पनि अरूले जस्तै दान दिने पनि गर्छ।
हजुर।
भनेपछि दान पारमितामा हामी अग्रसर हुन सक्यो भने सबैले सबैलाई दान दियो भने के हुन्छ, त्यहाँ लुछाचुरी वा चाहिँ कसैलाई नपुग भन्ने नै हुँदैन। आफूसँग भएको अरूलाई दान दिएपछि त सबैले सबैलाई दिन्छ।
हजुर।
त्यो एउटा अभ्यास यो त्रयोदशीको दिनमा चाहिँ जुगचरे भनेर गर्ने गरिन्छ भने, अनि आजैबाट पाटनमा यो के भन्दाखेरि यो बग्गी उनेगु भनेर राति यो बाहाबही परिक्रमा गरेर पाटनको चारवटा थुरमध्ये एउटा आज परिक्रमा गरेर उहाँहरू चाहिँ 3-4 घन्टाको त्यो यात्रापछि आफ्नो बाहाबही घरमा फर्किन्छ।
हजुर।
यो चारवटा थुर परिक्रमा गर्ने चाहिँ गरिन्छ।
ए
र त्यसै गरेर अनि यो चाहिँ गुँला अवधिभरमा मुख्य मुख्य कुरा मात्रै म भन्न चाहिँ गइरहेको छु। जुन बौद्ध स्तोत्र पाठ गरिन्छ त्यो बौद्ध स्तोत्र भनेको देवदेवताको प्रतिमूर्तिको रङ कस्तो, भावभङ्गी कस्तो, हस्तमुद्राहरू के कस्तो भन्ने कुरा एउटा त्यो अभिलेखन बौद्ध स्तोत्रमा हुन्छ भने, अर्को बौद्ध इतिहास हुन्छ, बडा बौद्ध कला कौशलता हुन्छ, बौद्ध चाहिँ यो अर्को के भन्दाखेरि दर्शन ज्ञानहरू दिने र राम्रोको निमित्त अरूको भलाइको निमित्त काम गर्ने हुन्छ।
हजुर।
त्यसै गरेर यो पाटनमा यल पञ्चदान भनेर अष्टमीको दिनमा गरिन्छ। जुन अष्टमीको दिनमा यल पञ्चदान भनेको गुस्थल नगरका राजा सर्वानन्दले राज्यकोषबाट दान पारमितालाई चाहिँ अगाडि बढाउन भनेर गुस्थल नगरका सर्वानन्द राजाले दीपङ्कर बुद्धलाई र बुद्धको सङ्घलाई बोलाउँदाखेरि अनि त्यही दानशालामा त्यहाँ माग्ने एकजना बुढी आइमाई लिएर आएर लिन आउँछ। उहाँलाई चाहिँ राजाले दिँदैन, यो दीपङ्कर बुद्धलाई मात्रै हो भनेर। अनि फर्केर गइराखेको त्यो बुढी आइमाई लक्ष्मी थकुङले आफूले मागेर ल्याइराखेको चामल जे त्यो भेटी छ त्यो फेरि भिक्षु सङ्घलाई दान दिन्छ। अनि राजासँगले दीपङ्कर बुद्धसँग रिसाउँछ र मैले यति खर्च गरेर गर्दाखेरि पनि पहिलो दान किन लक्ष्मी थकुङसँग लिएको भनेर भनेपछि तपाईँले दिने दान भनेको राज्यकोषको सम्पत्ति हो, तपाईँको आफ्नो परिश्रमको फल होइन। तर त्यो बुढी आइमाईले दान लिएर ल्याएको भनेको त्यो खान पाएन भने भोकै हुन्छ, तर पनि उसले दान पारमितालाई स्वचित्त स्वमनले मलाई यो भिक्षु सङ्घलाई दान दियो, त्यसैले पहिलो दान हामीले लिएको हो भनेर भन्छ। अब यो दान पारमिताको महत्त्व त्यसरी दर्शाउँछ भने अर्को कुरा चाहिँ यो आजबाट 15 दिनसम्म विभिन्न स्थानमा प्रज्ञा पारमिता ग्रन्थको पाठ गर्ने गरिन्छ। प्रज्ञा पारमिताको ग्रन्थ भनेको के त भन्दाखेरि यसलाई बुद्धको आमा भनेर भन्ने गरिन्छ। काय वाक चित्त शुद्ध गर्नको निमित्त आवश्यक सम्पूर्ण ज्ञानहरू यो प्रज्ञा पारमिताबाट दिएर बुद्धत्व प्राप्तिमा मद्दत पुर्याउने हुँदाखेरि प्रज्ञा पारमिता ग्रन्थलाई बुद्ध माता भनेर भनिन्छ। र यो प्रज्ञा पारमिता ग्रन्थको पाठ पनि आजबाट प्रारम्भ हुन्छ र पूर्णिमासम्म भएपछि अनि यो कृष्ण पक्षको प्रतिपदाको दिनमा त्यो प्रज्ञा पारमिता पाठ गरेको पछि अतली भनेर दिएर अनि श्रृङ्ग भेरी सिंहको बाजा बजाउने सम्बन्धी कथावाचन काठमाडौँमा हुन्छ। सिंहको बाजाको प्रदर्शन मोटयाको दिनमा पाटनमा हुन्छ। सिंहको बाजा बजाउने त्यो बाजा बनाउने काम भक्तपुरमा हुन्छ र दिवंगत व्यक्तिहरूको स्मरणमा सुखावती भुवन बास होस् भनेर स्वयम्भूमा सिंहको बाजा बजाउने भनेको यो अङ्गदान महासत्व राजकुमारले आफ्नो शरीरको सबै अङ्ग मासु दान दिएर बगिनी र बच्चाहरूलाई बचाएको प्रतीकको रूपमा हो। र अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको जुन चाहिँ वैद्य बयगु भनेर बाहाबहीमा जुन सरसफाइदेखि गरेर अनि त्यहाँ चढाइएका गरगहनाहरू, मूर्तिहरू अनि जुन चाहिँ धर्म ग्रन्थहरूलाई मर्मत सम्भार गरेर सरसफाइ गरेर प्रदर्शनमा राखिन्छ र जो जो दाताले त्यहाँ राखेको हो अनि वैद्य सोवनीको भनेर हेर्न जाने बेलामा आफूले दान दिएका आफूले चढाएका कुराहरू यथास्थितिमा पाएपछि बोधिचित्त उत्पत्ति गरेर फेरि दानमा अग्रसर हुने मौका पनि हुन्छ। र अनि अर्को महत्त्वपूर्ण भनेको गुनुपुनी भनेर पूर्णिमाको दिनमा 9 थरीका गेडागुडी र चाहिँ पिठोको रोटी टुक्रा टुक्रा पारेर एकै ठाउँमा राखेर ग्वार्चा क्वाती पकाएर खाने प्रचलन छ। जुन ग्वार्चा क्वाती भनेको नेपाली भाषामा पान रोटी भनेर भन्ने गरिन्छ र त्यो पान रोटी ग्वार्चा क्वाती खाउँदाखेरि यो अहिले व्यस्त समयमा रोपाइँमा हामीले नातागत भएर चाहिँ शरीरको यो अहिलेको गर्मीको वातावरणमा पेट सम्बन्धी रोग आदि शारीरिक स्वस्थताको निमित्त त्यो ग्वार्चा क्वाती खाने प्रचलन हुन्छ। र यो गुँला पर्वको अन्तिम भनेको गोकर्ण औँसी भनेर भन्ने गरिन्छ। गुँलाको औँसी जुन दिन हाम्रो दोस्रो गुरुको रूपमा पहिलो गुरु आमा, दोस्रो गुरु आफ्नो बुबा पितालाई सम्मान गर्ने, हुन त पिताको श्रद्धा सम्मान वर्षभरि नै हामीले हेरविचार गर्छौँ, तर पनि विशेष रूपमा गोकर्ण औँसी अथवा यो गुँलाको औँसीको दिनमा हामीले चाहिँ नि बुवाको मुख हेर्ने भनेर, बौया ख्वासेगु भनेर विशेष श्रद्धा सम्मान र हेरचाह गर्ने दिनको रूपमा लिइन्छ। अब यसरी यो पुरा अवधिभर विभिन्न चाडपर्वमा एकातिर गुँला बाजाको कारणले मनोरञ्जन हुँदाखेरि हामी यो फुर्सदको समयमा सामूहिक रूपमा भलाकुसारी गर्ने मौका पाउँछ। अर्को कथा वाचन र बौद्ध स्तोत्रले हाम्रो इतिहास, देवदेवताको दर्शन ज्ञान, त्यसबाट प्राप्त बुद्धत्व मार्गमा अगाडि बढ्नको निमित्त महत्त्वपूर्ण ज्ञान दिन्छ। यसरी नै यो एक महिनासम्म गुँला बाजा बजाएर विभिन्न स्थानको परिक्रमा गरेर बौद्ध स्तोत्र घरमा वा बिहारमा पाठ गर्ने। र यो कहाँ कहाँ हुन्छ भनेर भन्दाखेरि नेवार समुदाय भनेको नेवार राष्ट्र भनेर भन्छौँ, जाति भन्दैनौँ, थर भन्दैनौँ हामी। किन भन्दाखेरि यसमा सम्पूर्ण थरहरू, ब्राह्मण पनि छ, नेवार बर्मू भनेर, द्यः बर्मू भनेर कर्माचार्यहरू, फेरि चाहिँ आचार्यहरू, कर्माचार्यहरू पनि छन् र हिन्दू धर्म मान्ने, बौद्ध धर्म मान्ने। पहिला त नेपाल मण्डलमा हिन्दू धर्म मान्नेहरू थिएन, पछि चाहिँ नि भारतबाट आएकाहरूबाट यो हिन्दू सनातन धर्म प्रारम्भ भएको। तर पनि काठमाडौँ भ्याली अर्थात् नेपाल मण्डल बागमती प्रदेशभरि एउटा मेल्टिङ पट भनेर भन्ने गरिन्छ।
हो।
जो कोही आए पनि, जुनसुकै धर्मको आए पनि यहाँ चाहिँ नि नेवार धर्म नै मान्ने। जस्तो कि अमेरिकाको फादर जोन के लक, क्रिस्चियन धर्मको फादर, उहाँ नेपाल मण्डलमा आफ्नो पिएचडीको रिसर्चको लागि आउनुभएको, बुद्धिस्ट भएर नेपालमै बसोबास गर्नुभयो। यस्तो मेल्टिङ पटमा हुनुको, यो सबै हुनुको कारण भनेको बौद्ध ज्ञान यो वैज्ञानिक छ र बौद्ध ज्ञान, वैज्ञानिक ज्ञानलाई यो झरीको, हुरी बतासको, बाढी पहिरोको समयमा अरूलाई कुनै पनि दुर्घटनामा नपरोस् भनेर मनाउने चाड नै यो गुँलाधर्म वा गुँला पर्व हो।
हजुर, यहाँले कस्तो राम्रोसँग बुझाउनु भयो सर। जस्तै अब सरसफाइको कुरा पनि जोडिएको रहेछ, दानको कुराहरू पनि जोडिएको रहेछ, सहकार्य अब सबै मिलेर गर्नुपर्छ भन्ने कुरा पनि आयो, अनि तपाईँको यो सँगसँगै मनोरञ्जन बाजाको कुराहरू पनि आयो।
हजुर,
यो अहिलेको समयमा चाहिँ यो यसले गुँला पर्वले चाहिँ सामाजिक सन्देश कस्तो खालको दिन्छ सर?
गुँला पर्वले सामाजिक सन्देश भनेको अरूको हित र कल्याणमा अग्रसर भएमा हामी सबैको हित र कल्याण हुन्छ। त्यसको लागि सामूहिक प्रयास र यो सामूहिक कार्यको अत्यावश्यक छ भन्ने सन्देश दिन्छ।
हजुर, एकदमै हुन्छ सर। मैले यति नै जिज्ञासा राख्छु, सरले सबै कुरा मलाई बुझाइदिनु भयो।
हजुर,
मैले यसलाई भोलि मिलाएर लेखेर सरको पनि बिचबिचमा आवाज राखेर बजाउँछु कतै कतै।
हुन्छ हुन्छ,
सरलाई म यसमा त्यो वाट्सएपहरू चलाउनुहुन्छ सर?
वाट्सएप चलाउँछु।
ए हुन्छ, म त्यो मिल्यो भने म लिङ्क पठाउँछु नि सरलाई है।
हुन्छ, वाट्सएप चलाउँछु। अनि तपाईँले त्यो लेख्ने हो भने आजको मेरो चाहिँ फेसबुक लाइभ जुन मैले युट्युब यो राजेन्द्रमान बज्राचार्य युट्युब च्यानलमा पनि अपलोड गरिसकेको छु, त्यो पनि हेरेर तपाईँले चाहिँ अपडेट गर्यो भने अझ राम्रो हुन्छ।
ए हजुर, ए हजुर, ए हुन्छ हुन्छ, म त्यो पनि ख्याल गर्छु सर।
त्यो चारवटा भाषामा छ, नेपाल भाषा, नेपाली, अङ्ग्रेजी र हिन्दीमा।
ए हजुर,
तपाईँले नेपाली भाषाको हेर्नुभयो भने पुग्छ।
ए हजुर हजुर, ए हुन्छ, म त्यो हेर्छु सर।
हुन्छ हुन्छ, वाट्सएप यही नम्बरमा छ।
हस् हस्, हजुर,
ल त, ल हस् त, सक्यो। त्यो प्रसारण भएपछि लिङ्क पठाइदिनुहोस् न।
हस् हस्, नमस्कार नमस्कार। ए हुन्छ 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 सर, हस्। धेरै।